बुवा नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो तीर्थ कुमार खड्का।
हजुरको घर कहाँ पर्छ?
घर मेरो 1 नम्बर प्रदेश कोशी प्रदेश सगरमाथा अञ्चलको उदयपुर जिल्लामा पर्छ।
अनि हजुर चाहिँ पेसा के गर्नुहुन्थ्यो योभन्दा पहिला?
म पहिले 74 सालसम्म शिक्षण पेसामा 28-30 वर्ष जति काम गरेँ।
हजुरको घरमा परिवारमा चाहिँ को को हुनुहुन्छ बताइदिनुहोस् न।
घरमा श्रीमतीहरू छन् अनि छोराछोरी 4 छोरा 4 छोरी छन् मेरा।
उहाँहरू के गर्नुहुन्छ अहिले?
उहाँहरू चाहिँ अब छोरीहरू विवाह गरेर आफ्नै घर व्यवहार गर्छन्, छोराहरू कोही विदेशमा छन्, कोही आफ्नै घरमा छन्। श्रीमतीहरू आफ्नो आफ्नो घर अलग अलग घरमा बसिरहेका छन्।
अनि अहिले हजुर चाहिँ अब पेसाले पनि भूतपूर्व शिक्षक हुनुहुँदो रहेछ, अवकाश प्राप्त हुनुहुन्छ हजुर?
अवकाश प्राप्त हो।
भनेपछि अब अवकाश प्राप्त हुनुहुन्छ भने कति स्यालेरी चाहिँ तलब चाहिँ कति के हुन्छ, पेन्सन कति आउँछ?
मैले उपदानमा निस्केको हो, 9,41,000 रुपियाँ लिएर निस्केको त्यतिखेर।
ए।
मेरो चाहिँ अस्थायी जागिर चाहिँ जोडिएन, अनि पछिको चाहिँ स्थायी हो। अस्थायीमा मैले धेरै काम गरेको हुँदाहुँदी अनि मैले चाहिँ त्यही 9,41,000 लिएर निस्केको थिएँ।
ए, अब अहिले चाहिँ हजुर यो चितवनको देवघाट धाम अथवा चितवन र तनहुँको सङ्गम स्थल रहेको पवित्र भूमि देवघाट धाममा हुनुहुन्छ र देवघाट धामको पनि यहाँ चाहिँ रहेको विभिन्न वृद्धाश्रममध्ये गलेश्वर वृद्धाश्रममा हुनुहुन्छ होइन त?
म गलेश्वर ज्येष्ठ नागरिक विश्रान्ति आश्रममा एनआरएन संस्थाले चाहिँ नि त्यो खोलेको र गलेश्वरलाई जिम्मा दिएको रहेछ।
हजुर।
र अहिले सञ्चालन गर्ने काम चाहिँ गलेश्वर धामबाट चाहिँ भइरहेछ।
त्यसो भए यहाँ चाहिँ विभिन्न के भन्छ धेरै वृद्धाश्रमहरू छन् भन्ने सुन्नमा आएछ, कतिवटा वृद्धाश्रम छ त्यो पनि बताइदिनुहोस् न।
यहाँ त वृद्धाश्रम त मोटामोटी हामीले अहिले चाहिँ देख्नमा आएको चाहिँ अब केही नहुने अनाथ श्रीमती छोराछोरी सम्पत्तिहरू नहुनेको संरक्षणको लागि तनहुँमा एउटा देखाएको छौँ। यहाँ चाहिँ अब सदावर्तन भनेर चाहिँ अब खाना बस्नेको सुविधा चाहिँ अब 70 वर्षभन्दा माथिका वृद्धहरूलाई केही 6,000 रुपियाँ चाहिँ वार्षिक लिएर चाहिँ कोठाको व्यवस्था गरेर राखेको पनि यहाँ पाएका छौँ। अब त्यस्ता अरू बाँकी रहेका वृद्धहरू, दर्ता नभएका वृद्धहरू थाल आफै थाल थापेर सधैँभरि खान पाउने यस्तो व्यवस्था पनि चाहिँ यहाँ करुणालयले चाहिँ गरेको छ, रोटरी क्लबले। अब अरू आश्रम, अरू अन्य आश्रममा पनि तीर्थालु श्रद्धालु भक्तजन भएर एक दिन एक छाक दुई छाक चाहिँ सबै ठाउँमा नै खान पाइँदो रहेछ। यो देवघाट धाम चाहिँ पवित्र मात्रै होइन, साँच्चै नै पवित्र रहेछ। यहाँ सबै स्तरका मान्छेहरूलाई चाहिँ यो धामले समेटेको छ। के खाउँ के लाउँ चाहिँ कोही पनि छैनन् जस्तो नै मलाई लाग्छ।
हजुर पेसाले शिक्षक हुनुहुँदो रहेछ। अर्को कुरो चाहिँ भनौँ न शिक्षाको ज्योति फैलाउने पवित्र कार्य गर्दा गर्दै हजुर त अब शिक्षित मान्छे यो वृद्धाश्रममा आउनुको कारणहरू चाहिँ विभिन्न हुन सक्छन्। त्यही माथि हजुरको चाहिँ अब घर परिवारदेखि लिएर छोराछोरीहरू सबैजना देश विदेशमा हुनुहुँदो रहेछ, राम्रैसँग म्यानेज गरेर बस्नुभएको रहेछ भने चाहिँ हजुर चाहिँ यो वृद्धाश्रममा आउनुको कारण मुख्य कारण चाहिँ के होला त्यो पनि बताइदिनुहोस् न।
मुख्य कारण चाहिँ मेरो चाहिँ के भनेदेखि पहिले 28-30 वर्षसम्म अब धेरै मानिसको समूहमा बसेर समूहगत चाहिँ छलफल गर्ने, कुराकानी गर्ने, सहकार्य गर्ने यस्तो किसिमको पेसा गरियो। र पछि चाहिँ पेसा छोडेर चाहिँ घरमा आउँदा आउँदै अलिकति एक्लो अनुभव पनि भयो। र अनि अर्को कुरो मेरो श्रीमतीहरू दुईवटा, एउटा श्रीमती कहाँ बस्नु अर्को श्रीमती रिसाउने, अनि अर्को कहाँ बस्नु अर्को रिसाउने, अनि कसै कहाँ पनि नबस्दा पनि दुवै खुसी हुने, त्यो पनि एउटा समस्या। यी सबै समस्याहरू निराकरण गर्न र आफ्नो सन्तुष्टिको लागि अनि फेरि आफ्नो मेरो त कस्तो भनेदेखि पहिलेदेखि नै अलिकति हुकुमी शासन जस्तो अरूलाई विद्यार्थीलाई चाहिँ आदेश गरिराखेको मान्छे घरमा पनि त्यस्तै किसिमको आदेश गर्दा आउँदी उनीहरू अलिक मान्दा रहन्छन्, अलि अर्काको आदेश अनुसारले चाहिँ काम गर्न मान्दा रहन्छन्। अनि नमान्दा आउँदै अनि अलिकति के भन्छ उनीहरूलाई पनि पीडा हुने, आफूलाई पनि पीडा हुने, अनि उनीहरूलाई पनि अब आखिरी स्वतन्त्र छोडिदिएँ, म पनि स्वतन्त्र आएको।
हजुरलाई चाहिँ अब छोराहरूले छोरीहरूले हुन्छ नि के यहाँ बस्नु हुँदाखेरि
छोराछोरीले मलाई चाहिँ एकदम राम्रैसँग अहिले पनि रेखदेख गर्छन्, यहाँ आउँछन्, भेट्छन्। जस्तै अब पितृ औँसीमा चाहिँ छोरी यहीँ आउँछन्, अब चाहिँ छोराहरू चाहिँ त्यति आउँदैनन्, तापनि अब छोराहरूसँग पनि राम्रै सम्बन्ध छ। अब खर्च प्राय गरी मैले अब अलिअलि कमाएको पनि थियो, त्यहाँबाट अहिले छोराहरूले पनि विदेश जाने छोराहरूले पनि मलाई चाहिँ सहयोग गरिराखेकै छन्।
भनेपछि हजुरको घर परिवारसँग पनि राम्रो सम्बन्ध छ, सल्लाहमै आएर बस्नुभएको हो कि कस्तो?
राम्रै सम्बन्ध राम्रो छ मेरो। सल्लाहमा।
ए, अनि अर्को कुरो चाहिँ यो वृद्धाश्रममा बस्नु हुँदाखेरि हजुरलाई खान बस्नको लागि के कस्तो सुविधा छ?
हाम्रो त्यहाँ अब यो देवघाट धामभरिकै सबभन्दा राम्रो अब विदेश जाने विदेशका रोजगारीहरूका आमा बाबुहरूलाई पालन पोषणको लागि त्यो उद्देश्य राखेर नै NRN के चाहिँ भनौँ विदेशी रोजगारीहरूले चाहिँ खोलेको आश्रम रहेछ। त्यो अलि स्ट्यान्डर्ड नै छ र त्यहाँ खानपिन पनि हाम्रो स्ट्यान्डर्ड, बसोबासको व्यवस्था पनि स्ट्यान्डर्ड छ। अब त्यहाँ चाहिँ कोठे रिजर्भ गरेर बस्न पनि त्यहाँ पाइन्छ। चाहिँ यतापट्टि आएर कोठा रिजर्भ नगरिकन बेड रिजर्भ मात्रै गरेर पनि बस्न पाइन्छ। आजीवनको रकम तिरेर बस्न पनि पाइन्छ। तर हामी चाहिँ वार्षिक 60,000 तिरेर बस्ने गरेका छौँ।
यहाँ चाहिँ वार्षिक रूपमा कोठा लिएरै अथवा बेड मात्रै रुमै लिएर र बेड मात्रै लिएर यसरी बस्ने चाहिँ कति कति प्राइस तिर्नुपर्छ वर्षमा?
यहाँ हाम्रोमा चाहिँ त अब त्यही 60,000 हो। त्यो त अब बजारमा चाहिँ अब रोटरी क्लबमा त्यसै थापेर पनि खान पाइन्छ, निःशुल्क भोजनको व्यवस्था छ। कोठो अब बढीमा चाहिँ यहाँ अब अरू त्यस्ता मान्छेहरू विभिन्न उद्देश्यबाट आएका मान्छेहरू यहाँ पाइन्छ। अब यहाँ चाहिँ अब त्यस्तै श्रीमती विहीन भएका मान्छे पनि यहाँ छन्, श्रीमान विहीन भएका चाहिँ मान्छे पनि यहाँ छन्, खाना नपाउने मान्छेहरू पनि यहाँ छन्। यहाँ चाहिँ अब त्यो भरबाट चाहिँ साहु महाजनको पीडाले चाहिँ आएका मान्छेहरू पनि यहाँ छन्। सबै थरीका मान्छेलाई समेट्न सक्ने क्षमता भएको देवघाट पवित्र धाममा सबै थरीका मान्छे नै यहाँ पाइन्छ र सबै थरीलाई नै कल्याण गर्ने धाम नै भनेर म यसलाई चिन्छु। र हाम्रो चाहिँ अब के भनेदेखि अलिक अर्कै खालको आश्रम भएको हुँदाहुँदै हाम्रो चाहिँ वार्षिक तिर्नुपर्ने हो।
भनेपछि वार्षिक 36,000देखि 60,000 हो।
होइन, वार्षिक 60,000 हो हाम्रो।
होइन, अब यहाँ चाहिँ 36,000 अनि कुनैमा चाहिँ 60,000, कुनैमा
36,000 होइन, त्यो कुरो के हो भने त्यो धरौटी राख्नको लागि 25,000 र वार्षिक कर भनेर चाहिँ 6,000 गरेर 31,000 चाहिँ त्यहाँ रोटरी क्लबमा लिन्छ। 70 वर्षभन्दा माथिको त्यहाँको कोटा अनुसारको चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ त्यहाँ राख्छ। अब कोटा पुरा भयो त्यहाँ कोठा खाट सिट बेड अनुसारले राख्ने हो र त्यो चाहिँ त्यहाँ भनौँ 31,000 चाहिँ पर्न जान्छ। त्यो
ए भनेपछि सुरुमा कति डिपोजिट कति राख्नुपर्छ?
डिपोजिट 25,000 र कर चाहिँ वार्षिक कर चाहिँ 6,000।
ए, अनि यहाँ बस्नु हुँदाखेरि अथवा यहाँ बसिरहने जति पनि वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरूलाई यहाँको वृद्ध आश्रमबाट चाहिँ होइन धरौटी राखेर अनि निश्चित रकम तिर्नुपर्ने तिरिसकेपछि चाहिँ अरू अन्य जे जे यहाँको व्यवस्थापन हुन्छ व्यवस्थापकहरूले चाहिँ एकदम राम्रो व्यवहार गरिरहनु भएको चाहिँ कस्तो छ?
व्यवस्थापकहरूले चाहिँ व्यवहार यस्तो छ, कुरो के भने अब साधारण चाहिँ बिमारी भयो भने यहाँ विभिन्न धर्मार्थ हस्पिटलहरू, त्यहाँ चाहिँ सुस्वास्थ्य केन्द्रहरू यस्ता छन्, निःशुल्क औषधि वितरण गरिन्छ। बिरामीलाई चाहिँ साधारण चाहिँ उपचार चाहिँ यहाँ हुन्छ। ठुल्ठुलो चाहिँ रोगहरू लाग्दा हुँदी यहाँ चाहिँ कुनै पनि धार्मिक संस्थाले हेर्दैन, त्यो आफूले नै गएर चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसको बेलामा नै हाम्रा चाहिँ अभिभावकहरू, हाम्रा गार्जेनहरू चाहिने अवस्था त्यही
भनेपछि यहाँ वृद्ध आश्रममा बसिसकेपछि बिरामीहरू हुँदाखेरि चाहिँ अलिकति ठुल्ठुलो रोग लागेको बेला चाहिँ आफ्नो आफन्तहरू आफ्नै पकेटबाट गर्नुपर्छ होइन त?
हो। पकेटबाट चाहिन्छ, चाहियो त्यो चाहिँ।
भनेपछि त्यो चाहिँ अलिकति समस्या रहेछ, प्रमुख समस्या। अन्य के के समस्याहरू चाहिँ छन् त यहाँ, त्यसबाहेकका अन्य समस्याहरू बताइदिन सक्नुहुन्छ?
अब हामीलाई त खास केही समस्या छैन र अरू देख्नलाई पनि केही समस्या छैन। केही नहुनेहरूको लागि त केही समस्या होला, दुःख पीडा उनीहरूलाई होला, ती सबै कुरा त मैले भन्न सक्दिनँ। अब हाम्रो लागि चाहिँ अब सबै सुविधा राम्रो छ, बसाइ व्यवस्था पनि हाम्रो राम्रो छ, ठाउँ पनि राम्रो छ। यहाँका अब विभिन्न उद्देश्य राखेर आएका मान्छेहरूसँग सङ्घात हुन्छ, थरी थरीका कुराहरू सुन्न पाइन्छ। यो नराम्रो भन्ने त मैले केही पनि महसुस गरेको छुइनँ।
अब अन्त्यमा हामी आइसकेका छौँ। हजुरले चाहिँ यहाँ बस्नुभएको 6 वर्ष भइसक्यो होइन त? 6 वर्ष भइसक्यो।
भइसकेको छ।
6 वर्ष बिताउने क्रममा चाहिँ हजुरहरूको यहाँ सङ्गत गर्नुभएको आफ्नो वृद्ध वृद्धाहरू जति पनि साथीहरू छन् उहाँहरूसँग सङ्गत गर्दा बस्दा रहँदाको अवस्थामा चाहिँ कस्ता कस्ता अनुभवहरू साटासाट गर्नुहुन्छ?
यो अनुभव चाहिँ अब धेरै मान्छेका धेरै किसिमका भावहरू हुन्छन्। अब कोही धार्मिक भावका हुन्छन्, धार्मिक भावमा चाहिँ धार्मिक कुराकानी नै हुन्छ। कुनै व्यवहारिक भावका हुन्छन्, अब यसरी पैसामा मैले यसरी चाहिँ यति हल्को मेलो जोतेँ, यति जग्गा किनेँ, त्यस्ता भन्ने गफ गफातिर पनि जान्छन्। अब मैले चाहिँ यसरी चाहिँ यस्ता केटीसँग चाहिँ सङ्गत गरेका थिएँ, यसरी दोहोरी गाएर हिँडेको मान्छे हो भन्ने कुराहरू पनि हुन्छन्। अब विभिन्न प्रकारका मानिसहरू यहाँ आउने हुनाले विभिन्न प्रकारकै भाव भएका मानिसहरूसँग मेरो चाहिँ सङ्गत भइसकेको हो।
यहाँ जति पनि बस्नुभएको वृद्ध वृद्धाहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ के खुसी नै हुनुहुन्छ कि कस्तो अनुभव साटासाट गर्नुहुन्छ त? खुसी नै भएको?
यो खुसी नै अब जो आला ताता छन्, चाँडै श्रीमतीबाट वियोग भएर श्रीमानबाट वियोग भएर आएका छन्, उनीहरू चाहिँ अलि नर्मल स्वभावकै हुन्छन्। तर केही दिनहरू बिताएका, केही पीडाबाट चाहिँ सान्त्वना लिइसकेका व्यक्तिहरू चाहिँ यो ठाउँमा आएपछि आफै आफै आफ्नै चाहिँ खुसी हुन थाल्छन्। यही मैले महसुस गरेँ।
ल अब चाहिँ हामी हजुरलाई के भन्न, म अब हजुरलाई के भन्न चाहन्छु भने हजुरले आफ्नो अमूल्य समय दिनुभयो, त्यति मात्र नभएर आफ्नो अनुभवहरू साटासाट गर्नुभयो। यो भिडियो हेरिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो देवघाट धामको वृद्धाश्रमको बारेमा के भन्नुपर्ने छुटाउनु भएको कुराहरू केही छ त?
अब म के भन्छु भने सर्वप्रथम त तपाईँले यसरी चाहिँ भिडियो गर्नुभएकोमा तपाईँ भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। म एउटा चाहिँ अहिले हामी एउटा पार्टीमा छौँ। अब पार्टीमा बसेर चाहिँ हामीले चाहिँ यसरी बोल्न पाउँदा अब यी मेरा सन्देशहरू चाहिँ सुन्नेहरूले चाहिँ यी सन्देश मेरा अब यी सन्देश नभनौँ, यी कुराकानी अनुभवहरू यहाँ देखिएका यहाँ देवघाटका घटनाहरूको बारेमा चाहिँ अब सुन्न पाउने अवसर मलाई दिनुभयो, त्यसमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र वृद्ध वृद्धाहरूले पनि अब कतिपय कुराहरू सुन्नुहुन्छ होला। यो सुन्ने बित्तिकै आहा देवघाट त स्वर्ग रहेछ, छोराछोरी बुहारीसँग चाहिँ लडाइँ झगडा गरौँ र बाटो लागिहालौँ भन्ने भाव चाहिँ नलिनु होला। सकेसम्म आफ्ना छोराछोरीसँग बुहारीसँग मिलेर बस्ने र घरैमा नै राम्रो हुन्छ। यदि घरमा कसैले तिरस्कार नै गरे बाँच्नै नसकिने अवस्था भयो भने देखा जाला ईश्वर साथी राखेर देवघाटमा आउँदा पनि मरेर चाहिँ भोकैले मर्न चाहिँ पर्दैन भन्दै म सबै वृद्धहरू यो देवघाटमा नआउने वृद्धहरूलाई पनि म यो सन्देश पुर्याउन चाहन्छु। हवस् त, धन्यवाद।
व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिएर यो पवित्र देवघाट धाममा भएको वृद्धाश्रमसम्मसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
ल चलाउनु त कस्तो भएछ अब।
आगामी दिनहरूमा हजुरको दिनहरू चाहिँ एकदमै राम्रोसँग बित्योस् भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।